आज हामी तपाईहरुलाई एउटा रोचक कुरा बताउन गइरहेका छौँ, सिस्नोले किन पोल्छ? सिस्नो जसलाई अंग्रेजीमा नेटल भनिन्छ, हाम्रो वरिपरि पाइने एक साधारण बोट हो, तर यसको सम्पर्कमा आउँदा अथवा छुँदाखेरि किन पोल्छ? आउनुहोस् यसको बारेमा जानौँ। सिस्नोको बोटमा विशेष प्रकारका डन्डाहरू अर्थात् काँडाहरू हुन्छन्, जसलाई स्टिङ हेयर भनिन्छ। यी काँडाहरू सिस्नोको पात र डाँठहरूमा पाइन्छ। स्टिङ हेयर यानि सिस्नोको काँडाहरू वास्तवमा अत्यन्तै साना र नाजुक हुन्छन्। जब तपाईको छाला अथवा शरीर यी काँडाहरूको सम्पर्कमा आउँछ, काँडाहरू तुरुन्तै टुट्छन् र भित्र रहेका रासायनिक पदार्थहरू छालामा छिर्दछन्। यी काँडाहरूमा विभिन्न रासायनिक पदार्थहरू हुन्छन्, जस्तै फार्मिक एसिड, हिस्टामिन र एसिटलकोलिन। सिस्नोमा पाइने फार्मिक एसिडले छालामा जलन उत्पन्न गर्छ र जसले तपाईलाई पोलेको अनुभूति गराउँछ। त्यसैगरी हिस्टामिनले एलर्जी प्रतिक्रिया उत्पन्न गर्छ, जसले चिलाउने र डाबर उठेको अनुभव गराउँछ। र सिस्नोमा पाइने एसिटलकोलिनले छालाको नसा प्रणालीलाई असर गर्छ र जसले पोलेको अनुभव गराउँछ। सिस्नोमा पाइने यी सबै रसायनहरूको संयोजनले गर्दा सिस्नोको सम्पर्कमा आउँदा अथवा घोच्दाखेरि तपाईको छालामा तुरुन्तै प्रतिक्रिया हुन्छ र पोलेको अनुभव गराउँछ। यदि तपाईलाई सिस्नोले पोलेको छ भने पोलेको एरियालाई चिसो पानीले धुनुहोस् र एलोभेरा अर्थात् घिउकुमारीको जेल लगाउन सकिन्छ। त्यसो गर्दाखेरि तपाईलाई पोल्न र डाबर उठ्न दिँदैन। तपाईले हाम्रो भिडियो हेरिसकेपछि सिस्नोले किन पोल्छ भन्ने कुरा बुझ्नुभयो भन्ने आशा गर्दछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र कुनै पनि प्रतिक्रिया तथा सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला।